भारतमा आन्दोलन गरिरहेको कक्रोच जनता पार्टी सीजेपीका दुई मागमा सरकार सकारात्मक भएको छ। केन्द्रीय मन्त्रीहरू जेपी नड्डा र जितेन्द्र सिंह तथा सीजेपीका प्रवक्ताहरू आशुतोष रांगा र सौरभ दासबीच भएको उच्चस्तरीय वार्तामा सरकार दुई मागमा सकारात्मक भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनकारीले राख्दै आएका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र झाको राजीनामाबारे निर्णय हुन बाँकी रहेको बताइएको छ। वार्तामा सरकारले प्रवेश परीक्षाकै कारण आत्महत्या गरेका विद्यार्थीहरूका परिवारलाई क्षतिपूर्ति दिने र आन्दोलनकारी विद्यार्थीमाथि कुनै पनि कानुनी कारबाही नगर्ने विषयमा सैद्धान्तिक सहमति जनाएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाबारे सरकारले आज दिउँसोसम्मको समयमा माग गरेको सीजेपीका प्रवक्ता आशुतोषले बताउनु भएको छ। चिकित्सा परीक्षामा हुने प्रश्नपत्र चुहावटलाई लिएर शिक्षा क्षेत्रमा सुधारको माग गर्दै र शिक्षा मन्त्री प्रधानको राजीनामाको अडानसहित सीजेपीले आन्दोलनको नेतृत्व गरिरहेको छ। मन्त्री प्रधानलाई हटाउन ढिलाइ गरिए आन्दोलन थप कडा हुने सीजेपीले चेतावनी दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनको समर्थनमा रहेका प्रमुख अभियन्ता सोनम वाङचुङले बिहिबार 26औं दिनमा अनसन स्थगित गर्नुभएको छ। उहाँले सरकारले शान्तिपूर्ण प्रदर्शनकारीमाथि कुनै कारबाही नगर्ने आश्वासन दिएको बताउनुभयो। परीक्षामा बारम्बार प्रश्नपत्र लिक भएपछि उत्पन्न आक्रोशसँगै भारतमा कक्रोच जनता पार्टीको उदय भएको हो। युवा नेतृत्वको यो अभियानमा ठूलो संख्यामा विद्यार्थीहरू सहभागी भएसँगै नरेन्द्र मोदी नेतृत्वको सरकार दबावमा परेको छ। यो भारतमा केही वर्ष यताकै सबैभन्दा ठूलो विद्यार्थी आन्दोलन मानिएको छ।